रासन कार्डको अफवाह जस्तो पट्टाको अफवाह फैलाउँदैछ पहाडमा। कोर्टमा केस हाल्नुहोस्, कोर्टले फैसला दिनेछ कि सरकारले दिने पट्टा सक्कली हो कि नक्कली। यो भनाइ हो। सही तथ्याङ्क अघि ल्याओस्।
7-8 तारिकको दिन यो जुन बगानमा जुन अहिले सर्वे हुँदैछ हाम्रो मान्छेहरूको जुन जमिन, त्यसलाई लिएर त्यसको विरोधमा र्याली अरे। अरे त्यो र्याली गरेर किन बगानको वर्करलाई दुःख दिन्छौ? बरु सुप्रिम कोर्टमा केस गर न, सुप्रिम कोर्टले अर्डर ल्याउला नि हौ दिदी, तिमीले त सुप्रिम कोर्ट ल्याएको हो त यहाँ। त्यसै भन्छौ त सुप्रिम कोर्ट दार्जिलिङमा ल्या भनेर। सुप्रिम कोर्टमा अर्डर हाल, सुप्रिम कोर्टले त्यो लिगल हो कि इलिगल हो सुप्रिम कोर्टले भन्छ। यहाँको मजदुरहरूलाई सडकमा निकालेर चाहिँ कुनै समस्याको समाधान हुँदैन। खै बोनसमा त्यत्रो मजदुरहरू सडकमा निस्क्यो त, खै 4% बोनसको समस्याको समाधान भएन त। यो कुरा सबै टेबलमा बसेर समाधान हुन्छ। यहाँ कमिटी बनाउनु पर्छ। कस्तो कमिटी बनाउनु पर्छ? एउटा दिने एउटा लिने। त्यो दिने लिने कमिटी हुँदाखेरि दिनेले म यो दिन्छु भन्दा लिनेले होइन हामी यो चाहन्छ भन्यो भने कुरा मिल्छ नि, एउटा न एउटा नेगोसिएसनमा आउँछ नि। यो पहिला रासन कार्डलाई लिएर पनि त्यस्तै झमेला भएको 2015 सालमा। यो रासन कार्ड थाप्नु हुँदैन, यसले सुकुम्बासी बनाउँछ, ऊ त्यहाँ पारी मेची पुलमा पुऱ्याउँछ पुरा। त्यही रासन कार्डको फ्री चामल खानुभयो त, त्यही रासन कार्डको 2 रुपियाँ किलो चामल खानुभयो त, सुकुम्बासी बनायो। त्यही सरकारले दिएको रासन कार्ड हो त। त्यसले गर्दा यहाँ जनतालाई धुलो हाल्ने काम नगर्नुहोस्। लिगल्ली यो गाउँघरमा गएर मान्छेलाई उचाल्ने काम पनि नगर्नुहोस्। यो सबै चौकीको ललुप्ताले गरेको, अरू होइन, जिटिएको सत्ता हटाउनुको लागि गरेको। लिगल छैन कोर्टको दैलो ढकढकाउनुहोस्, लिगल छैन सरकारी दैलो ढकढकाउनुहोस्, कागजपत्र हातमा लिएर बोल्नुहोस् न। भएको एकैपल्टमा पाउने प्रोभिडेन्ट फन्ड पिएफको पैसा त 17 इन्स्टलमेन्ट बनाइदियो, 72वटा इन्स्टलमेन्ट। अन्त यो सबै कुरा चाहिँ यो धुलो हाल्ने काम। अब जमिन नाप्नु आउँदैछ अरे सरकार, जसलाई इच्छा लाग्छ नाप्नु दिन्छ, जसलाई इच्छा लाग्दैन नाप्नु दिँदैन नि हौ। त्यो सानो 6 महिनाको नानीलाई मुखमा कोचारेर घाँस हालेको जस्तो हो र? अनि जनता सतर्क नचाखी थाहा हुन्छ तितो हो कि मिठो हो भनेर। सर्वे गर्दा आएर नापजोक गर्दा केही पनि जाँदैन। त्यो जग्गामा अम्लिसो बारी पनि छ, अलैँची बारी पनि छ, बाँसघारी पनि छ, घडेरी पनि छ, खेती गर्ने जग्गा पनि छ। त्यो ल्यान्ड क्लासिफाइड त हुनु पर्यो नि त। म खासमलमा बस्छु। गर्नुहोस्, अधिवक्ता जब कोर्टको दैलो छोडेर तपाईँको बिचमा आएर कराउँछ भनेको मतलब उनीहरूको एभिडेन्स छैन, उनीहरू कोर्ट जानु सक्दैन, त्यसले गर्दा आएर कराएको। नत्र कोर्टमा गएर ढकढकाउन, यो नोटिफिकेसन गलत छ, हाम्रो मान्छेलाई सुकुम्बासी बनाउँछ, हाम्रो मान्छेलाई भोलि दिनमा यहाँबाट मेची पारी लानुको लागि चाहिँ यो जमिन सरकारले हत्याउनको लागि चाहिँ जाल गरेको भनेर सुप्रिम कोर्टमा मुद्दा हालोस् त, किन हाल्दैन? यहाँ आएर किन कराउँछ? सम्म यही सभासद भोग्नुपर्छ।